Hello guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ होइन। आज चाहिँ हाम्रो छोरीको फर्स्ट डे स्कुल होइन। हामी एकदम धेरै एक्साइटेडमा छौँ, के छ उनको रियाक्सन भनेर। अनि हामी चाहिँ रेडी भएर निस्केको, बिहानको 9 बजेदेखि होइकन थियो, त्यही भएर आज चाहिँ छोरीलाई रेडी बनाउँदा क्या त हतार हतार छिटो छिटो निस्केको। अब फोटोसोटो अहिले यहाँ घर चाहिँ खिच्न भ्याइएन, त्यहाँ होइकेन लगेपछि एक दुईवटा फोटो खिच्नु पर्ला, अनि उनको रियाक्सन पनि क्याप्चर गर्न पर्यो। हाम्रो चाहिँ आज एक्साइटमेन्ट छुट्टै छ, अब रुन्छन् भन्ने थाहा। हामी चाहिँ बाहिर बस्ने रोए पनि यस्तो हेरेर। अनि त्यसपछि अब अहिले भिडियो बनाउँदै हिँडेको, अनि युट्युबको लागि पनि भिडियो बनाउनु पऱ्यो, रिल्स बनाउनु पऱ्यो, फेसबुकमा हाल्नु पऱ्यो। अब आफ्नो बच्चाको नयाँ नयाँ कुरालाई त क्याप्चर गर्न मन लाग्छ नि त, त्यही भएर सो हामी चाहिँ अब ठ्याक्क तिनजनै रेडी भइसक्यौँ, हामी आमा छोरी। अनि यता चाहिँ बाबा हुनुहुन्छ, ढिलो भएर चाहिँ छिटो हिँड छिटो हिँड छिटो हिँड भन्नुभयो। म चाहिँ यसरी नै बोलिरहेर हिँडेँ भने पनि 5 मिनटमा होइकिन पुगिन्छ कि, धन्न नजिकै छ र छिट्टो निस्केर हिँड्न पाउँछ। अब चाहिँ हामी ठ्याक्क होइकिनको फोटो खिच्न पाउँछ कि पाउँदैन हेरेर ठ्याक्क निस्किन्छौँ। भिडियो बनाउन पाउँछ होला I think, मलाई चाहिँ त्यस्तै लाग्छ। ल है त, के आउँछ अरूभन्दा नि छोरीको रियाक्सनको चाहिँ हामीलाई वेटिङ छ कि के आउँछ रियाक्सन, मान्छ कि मान्दैन अरूसँग भनेर चाहिँ त्यही छ रियाक्सन। त्यो हेर्दै गर्नु होला है त, रियाक्सन के हुन्छ। प्याङकुल यता हेर, ममालाई हेर, ममा हाई भन ल। अब चाहिँ हामी होइकिन आउन लाग्यौँ 9:30 बजे, के को 9:30 बजे, 10:30 बजे।
हिजो बेला कति सुतेको छोरी?
अनि होइकिन आइपुग्न लाग्यौँ। आज चाहिँ म त अलि राम्रै आइछु क्या, के क्यामेराले हो। अब हाम्रो होइकेन चाहिँ कहाँ छ भन्दा हामी जहाँ सपिङ गर्न आइरहेको थियौँ नि, खाने हिँड्दै चाहिँ हाम्रो घर नजिकै छ कि, त्यहाँबाट नजिकै छ, नजिकै होइन त्यहीँ छ। आज फर्स्ट दिनै यस्तो हतार, यो त बाबाले हाम्रो छातै उडाइदियो होइन। अनि त्यसपछि प्याङ्गुली छोरीलाई त कहाँ लिनु नि गाह्रो भयो,
म सम्हाल्छु।
छाता ओढाइदियो भने आफू मात्रै ओढ्यो। कस्तो अल्छी रहेछ बाबा।
ए
ल क्यामेरै घलमल भइसक्यो।
मार मार त।
अब चाहिँ होइकेन आइपुग्न लाग्यो, होइकेन खिच्नु।
भएन क्या हो बच्चा।
फाइनल्ली होइकेन चाहिँ आइपुग्यो, होइकेनको गेटमा आइपुग्यो। यो चाहिँ हाम्रो होइकेन ट्याक्क यसरी अब जाने। लाउनु बाबा खिच्दिनु, हामी हिँड्नु त त्यही कन्टिन्यू छ कि त्यसो ठाडो होइन, त्यो बोल्नु हो। हाई भनिदिनु, से हाई होइकेन।
लुगा पटाइदियो, यसो लुगा पटाइदियो। यहाँ हो अब त्यो फलो।
ट्याक्क होइकेन आइपुग्यो। यतिको बोल्नु न हो भिडियोमा, के खालको मान्छे हो, भिडियो बन्द गर्नु।
はい、おはようございます。ケイセアドリアナです。ここだけは
いいは大丈夫だと思います。
大丈夫です。
これでいいですよ。
ここは銀行のだけは印鑑を入れるの忘れたので、明日持ってきてるんです。
うん、いいですよ。
はい。はい。साथी लग्यो यार, म आउन लान्छ भनेको।
छोरीलाई चाहिँ लग्यो है, छोरीलाई लग्यो होइन। अनि त्यसपछि झन् बाबालाई मैले छोरी उता छुट्याएको भिडियो बनाइदिनु भनेको त कहाँ मान्ने आमा, के सोचेको के भयो जिन्दगीमा, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। केही छैन, ठिकै छ होइन। अब आज केही भएन, आज अब हाम्रो नि फर्स्ट एक्सपिरियन्स हो नि त। अब भिडियो बनाउने यता त्यता, भोलि पनि आउँछ नि त भिडियो यता त्यता के अरे बनाउने उस गर्ने भन्ने हुन्छ। अनि अब त्यसरी यहाँबाट डाइरेक्ट काखबाटै लाने रहेछन् कि उनीहरूले, हामीले चाहिँ केही गर्न नपाउने रहेछ। अनि अब हामीले नानी भित्र बस्न दिन्छ होला, अनि त्यसपछि ल हामी भित्र बसेपछि यहाँ बस तिमी अनि भन्छ होला जस्तो लाग्थ्यो, तर त्यस्तो नगर्दो रहेछ, डाइरेक्ट समातेर लयो। अनि हामी त हेरेको हेरे न भिडियो बनाउनु पाइयो न केही गर्न पाइयो। अनि त्यही भएर चाहिँ त्यस्तो अलमल्ल पऱ्यो। अनि भोलि पनि आउँछौँ नि त, दिनदिनै एक घन्टा हो। अनि भोलि चाहिँ अब यसो लगेको छुट्याएको चाहिँ भिडियो चाहिँ बनाउनु पर्ला।
समातेर लग्यो यार।
हामी चाहिँ सानोलाई होइकेन पुऱ्यायौँ। होइकेन चाहिँ त्यो बिल्डिङ हो कि देखिएको कि, अनि त्यो बिल्डिङ हो। अनि होइकेन पुऱ्याएपछि चाहिँ सानोलाई होइकेन छोड्यौँ होइन। होइकेन छोड उ त्यो बिल्डिङ हो कि होइकेनको कार देखियो नि त्यो बिल्डिङ, त्यहाँ सुमाइहरू नि देख्यो। त्यहाँ छोडेपछि चाहिँ हामी यहाँ नजिकै मन्दिर थियो, मन्दिर चाहिँ भिजिट गर्न आएको। हेर्नु न यस्तो यस्तो धारा कस्तो कि नेचुरलवाला, अनि त्यस्तो त्यस्तो मूर्तिहरू यस्तो यस्तो छ कि अब जसरी पनि टाइम पास त गर्नु पऱ्यो एक घन्टा होइन। अनि अब यस्तो यस्तो कस्तो राम्रो राम्रो छ नि त। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ घुम्न आएको। यहाँ चाहिँ 8 बजीबाट 5 बजीसम्म खुल्दो रहेछ। अनि कस्तो राम्रो छ कि यहाँभित्र यस्तो छ। अनि यहाँ चाहिँ यस्तो गिटीहरू बिछ्याएको छ, राम्रो छ हो। यस्तो बुद्ध भगवानको मूर्तिहरू पनि छ होइन। ट्याक्क बस्ने, यता त्यता गर्ने, आफ्नो उयसहरू पुरा माग्ने, कस्तो राम्रो राम्रो छ कि यहाँ। अनि यहाँ चाहिँ भिजिट गर्न आएको हामी। तपाईँहरूलाई म चाहिँ सर्लक्क देखाउँछु है यहाँ कस्तो छ भनेर, ब्याक क्यामेरा गर्छु नि देखाउँछु। चाहिँ यस्तो छ, बाबा चाहिँ आउनुभयो यहाँ चाहिँ, उहाँ छोरीलाई हुर्किनु लगाएको, उसलाई टेन्सन पऱ्यो। रोएन त नि तपाईँ? यहाँ चाहिँ यस्तो राम्रो है, सर्लक्क यस्तो छ, यस्तो यस्तो कस्तो नेपालको त्यो पुरातात्विक हो कि पुरातात्विकवाला भन्छन् नि, त्यस्तै छ कि यहाँ। अगाडि तल हेर्नु न, तल चाहिँ गिटी बिछ्याएको छ। यहाँ चाहिँ यस्तो के ओमी आगे हो कि के भन्छ होइन यहाँको। यहाँ चाहिँ ओमी आगे यस्तो किनेर उयस गऱ्यो भने चाहिँ पुग्छ भन्ने मान्यता रहेछ। अनि यता चाहिँ मेन मन्दिर छ। मन्दिर हेर्नु न यहाँ कस्तो हाम्रो जस्तै छ नि, नेपालको जस्तै, नेपालको जस्तै मन्दिर हेर्नु न। हाम्रो होइकिन देखिरहेको छोरी लगाएको यहाँ कस्तो नजिकै छ कि घरबाट यता त्यता।
के लेख्छौ? लेखेर हाल्छौ?
पर्दैन।
लेखेर हाल हौ। ल किनेर लेखेर हाल। हेप्पीमा लेख्ने ओमिकुजी कि निको ओमिकुजी भन्छ, ओमिकुजी लेखेर त्यहाँ लेख नि के ड्रिम लेख्ने हो के?
ए तेरिका लेखेर केही हुन्न हौ। यहाँ चाहिँ यस्तो छ। ओ एसी पनि राख्दो रहेछ, फ्यान, बुकहरू छ, यस्तो छ। यहाँ चाहिँ जे होस् कस्तो हरियाली शीतलो पनि छ कि बाहिर, घाम भएको बेला यहाँ आयो भने शीतलो छ नि त। यहाँ चाहिँ उइस माग्ने, हाम्रो नेपालमा नि पुलमा गएर उइस माग्यो भने पुरा हुन्छ भन्ने हुन्छ नि त सोच। यहाँ पनि त्यस्तो, यहाँ टाँस्यो भने आफूले मागेको पुरा हुन्छ अरे। मलाई त खासै विश्वास लाउँदैन हौ यस्तो धर्म कर्ममा, मान्ने त मान्ने, तर अब यस्तो उसै पुरा हुन्छ जस्तो चाहिँ लाग्दैन। आज चाहिँ हाम्रो दिनचर्या यसरी नै बित्दैछ। के छ, के भन्न चाहनुहुन्छ त नि तपाईँ? दुई शब्द भन्नुहोस् छोरीलाई हुर्किन लगेको बारेमा।
के भन्दिनँ म, के भन्दिनँ म त।
अनि रोएन आज तपाईँ?
को म किन रुने हो र? राम्रो काम मान्नु कोही रुन्छ र?
अनि किन त नि नरुने?
किन रुने हो? रुने होइन।
रुनु न हौ, अरू त रुन्छ नि त। केही भन्नु न हौ, तपाईँको मैले भिडियो बनाउँदैछु।
केही भन्दिनँ म त, म त केही भन्दिनँ।
किन आज दुखी छ क्या? किन हौ? ल है त, अन्त बोल्न परेन केही।
के छ बुढी चाहिँ मन्दिरमा पहिलोचोटि जापानको मन्दिरमा 2 वर्षमा पहिलोचोटि आएँ। 2 वर्षसम्म त्यसरी बिजी भई आज बल्ल छोरीलाई हो किन लगेको फ्री भयो अरे बल्ल होइन। घर अगाडि मन्दिर थियो, मन्दिरमा ल्याइदिएको त मन्दिरमा दान गरेर हैरान। अनि ओमिकुजी खा लेख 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 भनेको जापानिज भाषा लेख्न आउन भनेछ, इङ्ग्लिसमा लेख भनेको इङ्ग्लिस पनि आउन भन्छ, नेपालीमा लेख भनेको नेपाली बिर्सेँ भन्छ, के लेख जस्तो भनेको बोल्नु मात्रै आउँछ भन्छ। त्यस्तो हालत जापान आएको मान्छे।
हामी चाहिँ 1 घन्टा जति पार्कमा बसेर छोरीलाई अब 1 घन्टा भयो राखेको, अनि लिन जान लागेको होइन। अब उसको लिन जाँदाको रियाक्सन कस्तो हुन्छ फेरि, अघि छोड्न जाँदाको रियाक्सन चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। अब अहिले लिन जाँदाको रियाक्सन फेरि के हुन्छ, रुने, अब आमा देख्ने बित्तिकै झम्टेर रुने यता त्यता गऱ्यो भने त बराबर। अनि त्यही भएर चाहिँ अब कस्तो हुन्छ उसको रियाक्सन चाहिँ मैले त्यो चाहिँ हेर्न एक्साइटेड छु। अघि छोड्दा पनि रोइथिन्, रुन त अब बच्चा भएपछि रोइहाल्ने भयो होइन। अनि यस्तो घाम लाग्यो होइन, कस्तो रमाइलो। हाम नजिकै छ कि अब यहाँ खाना आयो, खाना दिएको माथि के अरे होइकेन छ। हाम त पानी पन्ध्र जस्तै भएकै हो। अब आज चाहिँ 1 घन्टा मात्रै उसले केही खाएन बिहान, दुध मात्रै खाएको 80 ml। अनि यस बेलामा त भोक लाग्यो, म सँगसँगै उठेको। अनि त्यसपछि अब लिन जानलाई आज चाहिँ 1 घन्टा राख्नु पऱ्यो। भोलिदेखि बिहान खाना खाएर आयो भने चाहिँ बिहान बरु दुध नखाई खाना खुवाउनु पर्ला। अनि खाना खायो भने त 2 घन्टा 3 घन्टा राख्यो भने भइहाल्यो नि त, त्यो गर्नु पर्ला। आज चाहिँ अब लिन जान लागेको, लिन जाँदा चाहिँ कस्तो गर्छन् हेर्नु पर्ला।
आदुरी चाङ गेन्की
アドリ、アドリ、ずっと泣いてね、お水も飲まなくて。うん。で、時々泣き止んで。時々泣き止んでね、周りは見たりするけど。アドリ、うん。ママだね。よかったね、ママだね。
लिएर 1 घन्टा राखेर त छोरी त रोको रोइ रोको रोइ। ए दिना
सानो रोको रोइ गरेको
रुनु भयो, यी गर्नुभएको
बिचर होइकेन ए 1 घन्टा राखेर आएको, रोको रोइ रोको रोइ गरिन 1 घन्टासम्म हो।
पछि हेरी फेरि यता फर्केर हेरी फेरि
यता त्यहाँ
एकछिन रोइ रोको रोइ गरिदियो, तर यसो यताउता हेर्थ्यो,
कस्तो माया लाग्ने गरेर रोको कि मेरो बच्चा। हेर्नु न बिहान आउँदा कति खुसी थियो भिडियोमा, यिनीहरूले मलाई कहाँ डुलाउन ल्याएको आउनु भनेको थिएँ। अहिले फर्किँदाखेरि चाहिँ मुख ग्याममा बनाएर बसी चाहिँ पानी पनि खाइन अरे, केप पनि खाइन अरे, अनि पिसाब पनि फेरे छैन अरे, अनि पिसाब पनि फेरे छैन अरे, अनि पानी नखाएपछि त पिसाब फेर्दैन भन्दै थियो त्यो बुढीले। अनि त्यसपछि आमै सानो कहाँ गएर आयो कि 1 घन्टासम्म, आज मम्मीलाई फर्स्ट टाइम छोडेर आएको नि मेरो सानोले नि। लो हौ
गरेको ए दिना गरेको गरेको
मम्मी नदेखेर लो कि यता रमायो अहिले रमायो कि ल
होइन मान्छे पछि त रोथिन तिनीहरूसँग।
ल ल गुल्ट्यो
कहिलेबाट बिदा हो त भान्जीको स्कुल?
के गरे आदरी